2077 सालको विजय दशमी तथा दीपावलीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दछु। म लगायत हाम्रो दर्शन नेपाल परिवार तर्फबाट पनि।
विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2077 सालको विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा 3 स्टार कन्सल्टिङ LDA अनि ओला अमिगो कल्चर एन्ड ल्याङ्ग्वेज एसोसिएसनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। 2077 सालको विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते लिस्बन परिवारको तर्फबाट पनि। धन्यवाद।
Comedy Hub Nepal presents
Double role,
Media Partners. Supported by Darshan Nepal Lisbon, 3 Stars Consulting Limited, Namaste Lisbon Snacks and Bar, 3 Stars Consulting Limited. Hamra sevaharu family reunification service, accounting service, travel र ticketing service, graphic design, nationality प्रोसेसको लागि संयोजन, ओला अमिगो अन्तर्गत सर्टिफाइड A1 र A2 Portuguese भाषाका कक्षाहरू, रुवा मारिया अन्द्रादे N39B, पहिलो तल्ला, लिस्बन।
होइन ए बुढी, अझै रेडी भएको छैन भने पार्टीमा जान।
भयो भयो, सुन न, मेरो श्रृङ्गारको सामान पनि सकिएको थियो।
मैले के गरौँ?
मैले के गरौँ होइन, दाल चामल माछा मासु सबै सकिएको छ।
तिमीले पिर नगर न बुढी, दर्शन नेपाल छँदैछ नि।
खाद्य सामग्री, पूजा सामग्री, सिँगारका सामानहरू तथा ताजा माछा मासु, तरकारी एवं फलफुलहरू एकै छाना मुनि।
दर्शन नेपाल, लिस्बन, पोर्चुगल।
दर्शन नेपाल, लिस्बन, पोर्चुगल।
उत्कृष्ट स्वादमा नेपाली र इन्डियन खानाको लागि नमस्ते लिस्बन स्न्याक्स एन्ड बार। साथै हामी कहाँ मटन, चिकन र पोर्कको स्वादिष्ट सेकुवा पाइन्छ। तपाईँको सेवामा नमस्ते Lisbon snacks and bar, Aroiz, Lisbon.
यो हेरे नि त्यो हेरे नि काटी कुटी उस्तै, छुट्याउनै नसकिने दुवै छन् दुरुस्तै। के हो कसो हो के के गर्ने हो डामाडोल। Double role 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 double role.
Double role.
ओहो दाइ नमस्कार। दाइ त यतै पो हुनुहुँदो रहेछ। अनि धेरै पछि दाइ भेट भयो, दुब्लाउनु पनि भयो क्या हो दाइ?
के हुनु भाइ, सबै ठिकै छ भन्नु पर्यो। दसैँमा घर जाउँला भन्ने कत्रो रहर थियो, कोरोनाले गर्नु गर्यो, किन नदुप्लाउनु? झोलामा के बोकेर हिँडेका छौ?
के हुनु र दाइ, उही त हो नि, आफ्नो बायोडाटा केही काम पाइन्छ कि भनेर रेस्टुरेन्टमा हाल्दै हिँडेको।
ठिक गर्यौ, यसो गर्नु त राम्रो हो, तर यस्तो अवस्था बनाएको छ व्यवसायलाई, बायोडाटा बुझाएकै भरमा काम पाइएला र?
त्यो पनि हो दाइ। हेर्नुहोस्, अब घरैमा बसिराख्नुभन्दा यसो लगेर पेपर फालेपछि त काम पाइन्छ कि भन्ने आशा लाउँदो रहेछ क्या दाइ।
काम गरिरहेका मान्छेले आफ्नो मान्छे ल्याउँछन् भाइ, पेपर बाँडेर दुःख मात्र हुने हो कि भाइ?
मनको शान्ति के त, 2-4 घन्टा काम गरेर परिवार पाल्नलाई गाह्रो छ।
अनि के गाह्रो भयो र भाइ?
के गाह्रो हुनु भन्नु दाइ, गाउँको यहाँ यसो अलिअलि कमाएको जोडेर एउटा घर बनाएको थियो, घर भाडामा बस्ने मान्छे छैनन्।
अब हेर्नु, बसिरहेका मान्छे पनि गाउँ गएका छन्। हेर्नुहोस्, आउने बाटो भनेको घरबाट थियो, त्यो पनि रोकिएपछि चाहिँ बिजोग भएको छ दाइ।
नेपालतिर सबैलाई सन्चै छ नि भाइ?
सन्चै छ दाइ, अब घरको घर हुनुहुन्छ सबैजना मान्छे, गाह्रो छ हो नेपालतिर पनि।
के गर्नु भाइ, सधैँ हामीले उफ्री बाफ्री गरेर नहुने रहेछ, सधैँ यस्तो त नरहला।
हुन त हो दाइ, यहाँ पनि हेर्नुहोस् खाना र बस्न कामले धौधौ छ। नेपालमा पनि यस्तै छ दाइ। हेर्नुहोस्, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने चाहिँ बनाएको छ हेर्नुहोस् कोरोनाले जिन्दगी।
त्यही त भाइ, तिम्रो मात्र होइन, काठमाडौँमा सबैको हालत यस्तै छ भाइ।
विश्वभरि भयो रोग शान्ति कहीँ छैन। हे राम नखानी गाँस नबस्ने बास, के गरेर फेरम सास, कसको गरम आश।
म पनि एउटा भजन गर्छु एउटा। संसार देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लयो कालले। संसार देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लयो कालले। हरि राम नारायण।
बुढी त मेरी ढङ्गिली हो।
होइन, यो बुढालाई त समाउन नि आउँदैन क्या हो, अलिक कपालतिर पार नि यता।
हे तेरी कपालतिर त पारेको छु नि, अलि उता गयो भने क्यामेरामै छिर्छ भन्ने, अलि यता आयो भने कपाल उडाउँदैन। यो तलपट्टि राख्दा के होला सुतार?
हुँदैन क्या हुँदैन, एकछिन समातेर बस न, कहाँ न जान बिते जस्तो।
कतै जान बित्या छैन, पिसाब लागेको थियो, म तुरुक्क तुर्क्याएर आउँछु नि, हुन्न?
होइन, कस्तो मान्छे हो कि केही काम लाग्यो भने केही न केही त भइहाल्छ, जसरी पनि फुत्किने काम मात्र गर्छ।
अब होइन, लाग्ला लाग्ला जस्तो भएको थियो, अहिले फेरि हरायो।
बढी नाटक गर्नुपर्ने कस्तो खालको मान्छे हो र कुरै नबुझ्ने।
मैले नबुझेको भए हाम्रो छोरो कसरी जन्मियो? त्यो धेरै बुझेर हो क्या। बिहे भएको 9 महिनामा हाम्रो छोराले संसार देख्न पाएको।
त्यहाँभन्दा माथि सोच्नलाई त दिमाग चाहिन्छ, दिमाग। दिमागमा कुखुराको सुली भइरहेछ, अलि राम्रो सोच्ने गर।
राम्रो सोच्नलाई त माहौलै छैन।
ए माहौलै भएन है तिमीलाई, त्यो जाँड खाएर बाटोमा हल्लेर हिँड्नुको साटा त ज्ञानगुणका कुरा सिक्नु नि युट्युबमा।
युट्युब खोलेर पनि हेरेको। आजभोलि त्यो सन्नी लियोनीको भिडियो अलि आउन छोड्यो के, बिचरा कोरोनाले होला घरको घर बसेर।
लु लु भयो तिम्रो भाषण, एउटा राम्रोसँग टिकटक बनाउन पनि देखाइन। ल छिटो यहाँ फ्यान चलाऊ।
यो फ्यान सुताएर यता राखौँ कि यत्तिकै राखौँ?
हेत्तेरिका यत्तिकै राख न, यत्तिकै, मेरो दिमाग नखाउ न।
हेर्न ओइ बबिता, यसपालिको दसैँ पनि यत्तिकै गयो। नेपाल जाउँला भनेको कोरोनाले गर्दाखेरि जानै पाइएन।
त्यही त, दसैँ कस्तो नराम्रो हुँदो रहेछ है विदेशको। त्यसमाथि कोरोनाको डरले साथीभाइहरू पनि भेट्नै पाइएन।
हो नि, दसैँको टिकाको दिन त 13 घन्टा काम गर्न पर्यो। एउटा इन्डियन काममै आइदिएन हेर्न।
ए, मेरो त छुट्टी थियो, बुढाको छुट्टी थिएन, एक्लै घरमा बसेँ। मम्मी बाबासँग कुरा गर्छु भनेर कल गरेको थिएँ, म त बोल्नै सकिनँ, रुन आयो मलाई त।
मम्मी बाबासँग बोल्नै सकिँदैन चाडबाडमा विदेशमा बसेर। यस्तै हो सबैको हालत। अनि सुन्न, अस्ति सासुआमा फोन गरेर रुँदै हुनुहुन्थ्यो, विदेशको ठाउँ कस्तो छ बुहारी भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, के भन्छे, सासुआमा रुनुभयो अरे? गफ देखि होलिस।
गफ दिएको होइन, साँच्चैको रुनुभयो, तेरो कसम।
कसम खानु पर्दैन, विश्वास गरिहाल्छु नि। भन्न, अरू के भन्नुभयो?
के भन्नु नि, नेपाल छँदा बुढीमाउ कचकच मात्रै गर्थिन्, घर बसेर खाकी मात्रै छे, मेरो छोरीले कति काम गर्छे, यो खानालाई आकी भनेर टोकसेको टोकसै गर्नुहुन्थ्यो। कति लठारिन सकेको फोनमा। हामीले बिहे गरेको 2 महिनापछि मात्र राम्रोसँग बुढाको अनुहार हेरेको थियौँ भनेर कराएको कराई गरिरहनुहुन्छ। ल त आफै भन्न, उनीहरूको जस्तो जमाना छ त अहिले?
छैन नि, कहाँबाट हुनु? पहिला फोन हुँदैन थियो, एक महिना लाग्थ्यो चिठी पुग्नलाई। अहिले पैसै नलागी मेसेन्जरमा घन्टौँसम्म कुरा गर्न मिल्छ। कस्तो होला कि उहाँहरूको सोच, हामीले यत्रो दुःख गरेको थियौँ।
त्यही त, त्यो कुरा त बुझेर पनि बुझ पचाए जस्तो गर्छन्। होइन, नन्दले दुःख पाए भनेर मलाई झपारेर हुन्छ त? सोच नै कस्तो हेर्न, अहिले विदेश आएपछि चाहिँ रोएर आँसु झारेर नाटक गर्छन्।
यसले पनि दुःख गर्नुपर्छ भनेर होला नि।
खै सबैको त यस्तो हुँदैन।
मलाई पनि पहिला यस्तो गर्नुहुन्छ जस्तो लाग्थेन, तर जब आफूलाई पर्यो नि सबैले यस्तै गर्छन् जस्तो लाग्छ।
छोड्दे यस्तो कुरा, अब मन फर्क्यो होला नि, त चाहिँ राम्रोसँग कुरा गर। शरीरमा बल घट्दै गएपछि मान्छे चाहिने रहेछ भन्ने हुन्छ नि।
लु लु तँ जान्नी, अनि भन, तिहारमा मिल्यो भने जान्छस् त नेपाल?
जानु त जान मन छ नि, 7-8 महिना बसेर खाएकै ऋण तिर्न सकिया छैन। नेपाल जानलाई खर्च लाग्छ, पैसा न सोइसा।
हुन त हो, अब त ऋण पनि पत्याउँदैनन् होला। ओइ चिया खुवाउँदिनस्?
खुवाउँछु नि, बस्दै गर न, किन आत्तिएकी? बस्दै गर है।
आजको मानु चाहिँ दाइ करिब करिब पाएको या होइन, यो अर्काले गर्ने हो भनेपछि कति फोहोर गर्न सकेको, आफूले गर्ने भए थाहा पाउँथे।
के गर्छौ त? त्योसँग डिप्लोमा सर्टिफिकेट छ, त्यही चल्छ।
सही भन्नुभयो दाइ, सर्टिफिकेट मात्रै रहेछ, काम जति सबै अरूले गर्ने रहेछन्, जस उसले पाउने। हेर्नु, हामीले यो भाँडा माझे जसरी मेहनत गरेर पढ्ने हो भने हामीले पनि पास गरिन्थ्यो होला दाइ।
गरे के हुँदैन भाइ, तिम्रो त बेला छ, पढ्यो भन्छ। बुढो भइसके कथाको पढ्नु।
पढ्नलाई नि बुढो र तन्नेरी भन्ने हुन्छ र दाइ? यहाँ काम गरे जतिको मेहनत गर्यो भने त कसो नसकेला त हो गाँठे।
हुन त हो भाइ, गफ छुटेर नबसौँ, सिसी क्यामेरा छ, हेरेर अहिले मार्छ।
होइन यो दाइ, यो सिसी क्यामेराको खप्पर नराखेको भए पनि अलिकति ज्यानले सुख पाइँदैन यार। क्यामेरा राखेर भए भरको सामान सबै जे जे गरेको सब देखिन्छ के रे।
होइन, हाम्रो भाउजू धेरै दिन म फोनै गरेको छैनन्, यिनी कता गइन? यिनलाई आज फोन गर्नु पर्यो।
हेलो अन्जु नानी, के छ खबर?
ठिक छ मलाई त।
ए आज जब छुट्टी हो कि के हो तपाईँको?
छैन भाउजू छुट्टी, एकछिनमा जाने हो।
अनि सुन्नु न नानी, मेरो एउटा साथी छ, उसले पार्लरको काम जानेको छ अरे, उसलाई काम लगाइदिनु पर्यो।
ए हो र? कतै भयो भने भन्छु नि भाउजू। हाम्रो पार्लरमा पनि अहिले खासै काम छैन, यो कोरोनाले गर्दा क्लाइन्ट धेरै घटेको छ कि भाउजू। अनि यो पार्लरको काम पनि फेरि डरमर्दो छ भने थरी थरीको मान्छे आउँछ नि त भाउजू, कसले रोग लिएर आउँछ थाहै हुँदैन।
ल ल नानी, त्यसो भए बचेर काम गर्नु होला। जे होस् यसपालि तिहार चाहिँ हाम्रोमै मनाउनु पर्छ है।
हुन्छ भाउजू, मैले पनि टिकाको दिन आउँदिनँ भनेको छु, छुट्टी नै मागिरहेको छु, रमाइलो गर्नुपर्छ।
हाम्रो पनि पहिलो तिहार हो, 2 वर्ष बुच्चै बस्नु परेको थियो, अहिले त झन् चेलीबेटी पनि सँगै छ।
अब बुच्चै बस्नु पर्दैन भाउजू, म आइहालेँ नि।
ल ल नानी, कतै भयो भने भन्नु है, मेरो त बाबुलाई पनि खुवाउने बेला भयो, म अब फोन राखिदिन्छु।
होइन के भनेको होला कि हाम्रो भाउजूले, आफ्नो काम त जन तन टिकाएको छु र अरूलाई काम कसरी लाउनु हो? म त वाक्क लाग्छ हो।
के हो यो?
रक्सी भएको भए त थाहा हुन्थ्यो नि महाराजलाई 3 कोस परबाट के हो भनेर। यसको नि हरर बास आएको छ।
ए हो र, मेरो नाकले अलिक ठम्याएन।
आँपको जुस हो,
ए आँप पो रहेछ यो, ठिकै हो। यो आँप भनेको चाहिँ आफै आफै मान्छेले खानुपर्छ।
आफै होला नि आपे।
मान्छे हेर्दा त तिमीलाई पनि सर्लक्क परेको आँप जस्तै देखिन्छ नि।
बढी हुने होइन है, लामा नाके सन्तान।
भयो नि त बुढी, भयो। हेर, बुढाबुढीको झगडा भनेको परालको आगो हो कि। हेर, जति नै झगडा गरे नि मिल्नु परिहाल्छ। बरु यो सुन न, आज मेरो पनि एउटा टिकटक बनाऊँ न।
होइन आज घाम कताबाट झुल्केछ? भिडियो बनाउनु पर्ने, ल हिँड हिँड, भिडियो बनाउनु पर्ने, ल हिँड, आऊ म खिचिदिन्छु।
यो हो नि दाइ। अब के गरौँ भन्दाखेरि म यहाँ बस्छु बुढी होइन, तिमी यहाँ बस। अनि यो यतापट्टिको ल्यापटपको यो चार्जर सार्जर ननिस्काऊ है, ननिकालिकन टक्क बनाएर खिच।
ल ल, के अरे तिम्रो पासवर्ड?
नहेर नहेर कि लु।
ल ल रेडी होइन त तिमी? ल मैले गीत बजाइदिएँ है। 1 2 3।
स्वास्नी मटाउने, स्वास्नी मटाउने, के गरेर होला यसको भुँडी घटाउने, ओए भुँडी घटाउने, के गरेर होला यसको भुँडी घटाउने, ओए ओए भुँडी घटाउने।
होइन म मोटी छु भन्ने कुरो यो टिकटकमा दुनियाँले किन सुनाउनु पर्यो?
त्यो पनि ठिक हो, तिमीले भनेको कुरो ठिक हो। हेर भिडियो आफै बोल्छ, अडियो बोलिराख्नु पर्छ र?
बढी नबोल है, अलि राम्रो गीतमा गर न, अनि पो गरिदिन्छु त। यस्तो गीतमा त लगाइरहेछ मलाई।
ए नखिच्दै नखिच्दै हो नि त, अब म आफै बनाइहाल्छु नि। सुरुदेखि लाउँछु पो। स्वास्नी मटाउने स्वास्नी मटाउने के गरेर होला यसको भुँडी घटाउने, ओए भुँडी घटाउने के गरेर होला यसको भुँडी घटाउने, भुँडी घटाउने। के को हुने हो र कर्म खोटी? के भएर दाइ के भन्नुहुन्छ? के को हुने हो र कर्म खोटी के भन्नुहुन्छ दाइ भनेपछि के हुनु भाइ, दसैँको दिन नभने अस्ति डबल काम गरेँ यति। छोड्दे भाइ, छोड्दे भाइ नगर, यति मात्रै तपाईँको डायलग अरू छ।
ल ल ल ल ल ल
यहाँनिर आएर गरिदिउँ क्या हो भन्छु म, अनि भन्नु त छोड्दे भाइ नगर
छोडिदे भाइ नगर,
यति। उचालेपछि त हान्छ यस्तो बेला त मान्छेको।
छोडिदे भाइ नगर भन्नु पऱ्यो है।
है भएन क्या, सुनाममा भाषण गरे जस्तो पो गरेँ क्या हो भने के उनले, उनको मात्रै खिच्ने क्या क्यामेरामा हेरेर सिधै यो पदार्थ ठिक गर्यो भाइ, तर यसरी पेपर फालेकै भरमा काम पाइन्छ त दाइले भन्ने।
ठिक गर्यो भाइ, यसरी पेपर फालेकै भरमा काम पाइन्छ र भाइ?
यो थिम चाहिँ कस्तो भन्छ भने यो टिकटकमा 100 मिलियन 1 मिलियन पुगेपछि मान्छेहरूले भन्छ नि ल बधाई छ यस्तो यस्तो भनेर दिने चाहिँ यो हो।
लौ न प्रभु, यो कोरोनाले कस्तो गरायो, खाइपाई आएको जागिर पनि हरायो। नमस्कार, म हास्य कलाकार गोपाल अधिकारी। तपाईँहरू हेर्दै हुनुहुन्छ कमेडी हब नेपाल युट्युब च्यानलमा। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।